अनि म स्वयं भरत भट्टराई आफू पनि त्यो समितिमा रहेको थिएँ। साथै यहाँ उपस्थित भइदिनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले विद्यालयमा यो आवासमा बस्ने विद्यार्थी भाइहरूले कस कसले कस्तो कस्तो ढङ्गले बसोबास गरेका छन् र बसेका ठाउँमा कसले सरसफाइमा ध्यान दिएको छ, अनुशासनमा ध्यान दिएको छ, को मर्यादित भएको छ। अब धेरै विद्यार्थीहरू सबै धेरै नै मर्यादितै छन्, अनुशासितै छन्। त्यसमध्ये पनि महत्त्वपूर्ण विद्यार्थीहरूलाई हामीले छान्नुपर्ने भएको हुनाले गर्दा सबै विद्यार्थीहरू कम कोही पनि छैन, सबै अब्बलै अब्बल भइरहँदाखेरि पनि त्यो अब्बलबाट पनि अझै अब्बल छान्नुपर्ने अवस्था रहन्छ। त्यसले गर्दा यहाँ जम्मा 8जना विद्यार्थी भाइहरू छनौटमा पर्नुभएको छ। कोठा नम्बर 28 का भाइहरू छनौटमा पर्नुभएको छ। अरू कोठाहरू पनि सबै व्यवस्थित ढङ्गबाटै चलेको भए तापनि तिनीहरूमध्ये पनि हामीले छान्नुपर्ने भएको हुनाले गर्दा अब्बल रूपमा चाहिँ कोठा नम्बर 28मा बसोबास गर्ने त्यसभित्रका पनि विद्यार्थीहरू यहाँ छनौट भएका छन्। एउटा कोठामा धेरै विद्यार्थीहरूको बसोबास रहन्छ, तथापि पनि यहाँ छनौट भएका विद्यार्थी भाइहरूलाई म अगाडि निम्त्याउँछु। यहाँ धेरै ठुलो कुरा त छैन, तर पनि प्रोत्साहन गर्नको निम्ति भोलि पनि हामीले अनुशासनको र मर्यादालाई पालना गर्नुपर्दछ। यो संस्कृत विद्यालय हाम्रा बाआमाले यहाँ पढेपछि महान व्यक्ति हुन्छ भनेर पठाउनु भएको छ। अनि यहाँ विद्यार्थीहरूको भोलिको भविष्य उज्यालो हुन्छ भन्ने सपना देखेर आफ्ना पितामाताले यहाँ तपाईँहरूलाई पठाएको छ। तपाईँहरू मर्यादित बन्नुहोस्, अनुशासित बन्नुहोस्, आफ्नो भविष्य बनाउनुहोस्। यो विवेक आश्रम तथा साङ्गवेद संस्कृत माध्यमिक विद्यालयको गरिमालाई उच्च राख्नुहोस्। अनि ती सधैँभरि मेरो नानीले के गर्यो होला भनेर दिनरात चिन्ता गरिरहने बुवा आमाको सपनालाई साकार पार्नुहोस्। यो हाम्रो कर्तव्य पनि हो र तपाईँहरू जुन उद्देश्यले आउनुभएको छ, यत्रतत्र कुदेर अनुशासित र मर्यादालाई पालना नगरेर टिचरहरूलाई के हो भन्ने कुरा अनि विद्यालय के हो र विवेक आश्रम के हो भन्ने कुरा नबुझिकन यहाँ पढ्नलाई सुरुवातमा नाम लेखाउने, त्यस पछाडि जे पाए त्यही गर्दा हुन्छ भन्ने खालको सोचलाई अन्त्य गर्नुपर्छ। यद्यपि भोलि हामीले यस विवेक आश्रमले तथा साङ्गवेद संस्कृत माध्यमिक विद्यालयले यदि त्यो गतिबाट अलिकति मात्रै विचलित भएको विद्यार्थीहरू यहाँ रहेको खण्डमा व्यवस्थाका साथ विद्यालयले पनि भन्नुपर्ने हुन्छ र आश्रमले त्यस्ता विद्यार्थीहरूलाई यहाँबाट विदाई गर्न पनि पछि पर्ने छैन। त्यसले गर्दा अनुशासन भनेको महत्त्वपूर्ण कुरा हो। अनुशासनलाई पालना गर्नुपर्छ, मर्यादित हुनुपर्छ। आफूले पालना गर्नुपर्ने जिम्मेवारी के हो, विद्यार्थीले गर्नुपर्ने कुरा के हो, प्रत्येक दिन गुरुबाबुहरूले दिइरहेको शिक्षालाई उल्लङ्घन गरेर मनपर्ने ढङ्गले यहाँ केही पनि हुँदैन भन्ने कुरा जुन विद्यार्थीले सोचेको छ त्यो विद्यार्थीलाई म आजै यहाँबाट के अनुरोध गर्न चाहन्छु आश्रम समितिलाई भने, यदि त्यस्तो खालको प्रकृतिको विद्यार्थीहरू पाएमा अभिभावकहरूलाई निम्त्याएर बोलाएर त्यो विद्यार्थीलाई जिम्मा लाएर पठाउनु पनि अत्यन्त जरुरी छ। किनभने विद्यालयको र यो आश्रमको उद्देश्य यो समग्रमा आश्रमले रोजन पौडेल, मनिष खनाल विद्यार्थी भाइ बिरामीको कारणले घर गएका छन्। मनिष खनाल, नेत्र मिश्र, सुयोग गुरागाई, युगल पौडेल, रूपक निरौला। एकजना विद्यार्थी भाइ हाम्रो बिरामीको कारणले घर जानुभएको छ, मनिष ढकाल। अब यी विद्यार्थी बाबुहरूलाई प्रोत्साहित स्वरूप सधैँ अनुशासन, मर्यादित र आवासमा बस्दाखेरि पालना गर्नुपर्ने प्रक्रियाहरू, विधिहरू के के छन् त्यसलाई अहिलेसम्म जे जति गरियो योभन्दा पनि अझै राम्रो गरेर भोलिका दिनमा आफूभन्दा साना भाइहरूलाई ज्ञान दिँदै ठुला दाजुहरूलाई पनि भाइहरूबाट पनि सिक्नुपर्ने रहेछ भन्ने खालको सन्देश दिँदै भोलिका दिनहरू पनि विद्यार्थी भाइहरूले अनुशासित र मर्यादित भएर अगाडि बढ्नुहुनेछ भन्ने कुरामा पूर्ण विश्वास र भरोसा लिएको छु। र यो अहिले जुन एउटा अनुशासन समिति दीननाथ सिग्देल दाईको संयोजकत्वमा बनेको यो समितिले यी विद्यार्थीहरूलाई अनुगमन गरेर धेरैचोटि पटक पटक अनुगमन गरेर या आवासमा रहनुहुने गुरुहरूको सहयोग र अनुसार हामीले पटक पटक अनुगमन गर्दा पाइएको नतिजा अनुसार आज यी विद्यार्थी भाइहरू छनौट भएका छन्। भोलि यस्ता धेरै विद्यार्थी भाइहरू छनौट भएर यहाँ अगाडि उभिनुहुनेछ। यो कुरामा विवेकाश्रम तथा विद्यालय परिवारले ठुलो आशा र भरोसा राखेको छ। अब सम्मानित भाइहरूलाई आदरणीय स्वामीजीले टीका लगाइदिनुहुनेछ, विवेकाश्रमका अध्यक्षज्यूले फलफुल हातमा दिनुहुनेछ अनि व्यास गुरुले माला लगाएर सम्मान गरिदिनुहुनेछ। सबै विद्यार्थी भाइहरूले ताली लगाइदिनको निम्ति पनि म अनुरोध गर्दछु। सम्पूर्ण सम्मानित हुने विद्यार्थी भाइहरू, सम्मान भन्ने कुरा, प्रोत्साहन भन्ने कुरा सानै चिज भए पनि त्यो महत्त्वपूर्ण हुन्छ। त्यसमा पनि विद्यार्थी भाइहरूले पवित्र रुद्राक्षको माला व्यास गुरुबाट लगाइदिनु भएको छ। त्यो माला लगाएपछि हामीले के गर्नुपर्छ, के गर्नुहुन्छ, के गर्नु हुँदैन, त्यो कुरालाई मध्यनजर गरेर यो सामान्य मालाको रूपमा नसम्झिदिनु होला, किनभने यो महत्त्वपूर्ण छ। व्यास गुरुले अर्पण गरेको माला हो, त्यसलाई धेरै महत्त्वका साथ विद्यार्थी भाइहरूले उपयोग गर्नुहोला। र अब यस विवेक आश्रमका महासचिव तथा साङ्गवेद संस्कृत माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय छन्दुराम भण्डारी गुरुज्यूबाट आज भइरहेको यो विद्यार्थीहरू अनुशासित विद्यार्थीहरूलाई सम्मान गरिरहेको यस क्षणमा आफ्ना भावनाहरू व्यक्त गर्दै विद्यार्थीहरूप्रति अनि सम्पूर्ण उपस्थित महानुभावहरूप्रति आफ्ना कुरा राखेर यो सम्मानको कार्यक्रमलाई यहीँ स्थगन गरिदिन पनि म विनम्र अनुरोध गर्दछु।
अब यो सम्मानमा एउटा विद्यार्थी मेरो तर्फबाट म थप्न चाहन्छु। यी साना बाबु, तिमी कति कक्षामा पढ्छौ? कक्षा 5 मा। यो माला यस्तो माला पायो तिमीले, गोविन्दको माला, यो सधैँ लगाएर अनि पढ्ने गर्नु ल।
धन्यवाद आदरणीय हाम्रा विद्यालयका शिक्षक एवं पूर्व सचिव भरत भट्टराई सर। ओ ल विद्यार्थी बाबुहरू मलाई सघाउ त कति बेर भन्न सकिँदो रहेछ। ओ सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। इन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगम्। आज पनि सुनाउँदै हुनुहुन्थ्यो, ब्रह्ममुरारी सुरार्चितलिङ्गं निर्मलभासितशोभितलिङ्गं जन्मज दुःख विनाशनलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गम्। त्यसो हुनाले हामीले पनि अगाडि सरेर हामीले त के अपेक्षा गरेका थियौँ भने हाम्रो गीता स्वाध्यायका आमा दिदीबहिनीहरू आउनुहुन्छ र हामी आज 15 अध्याय गीता पढेर सुनाउँछौँ भन्नुहुन्छ होला भनेर बाटो हेर्दा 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 गऱ्यौँ। बोलाएको भए पो आउँथ्यो भन्दै हुन्छ भित्रभित्र चाहिँ। तर होइन, पूज्य स्वामीजीका श्री चरणमा कोटी कोटी वन्दना। हाम्रो यो दिव्य व्यासासन विद्यार्थी बाबुहरूले अब कोठा चिटिक्क भए विद्यार्थीहरूका, हामीले कोठामा यो सम्मान गरेका हौँ। गएर झट्ट कोठामा पस्दा विद्यार्थीका कोठा सफा हुन्, चिटिक्क मिलेका हुन्, लुगा पट्याएर राखिएको होस्, तल्ला चटक्क पारिएको होस्। तर सो सँगसँगै के पनि हुनुपर्छ, अबदेखि हाम्रो यो टिमले अरू दुईटा शर्त पनि सधैँ राखेको हुनुपर्छ। त्यो शर्त के त भन्दा विद्यार्थी जति बेरै पनि चिटिक्क सफा हुन पर्यो, शरीर पनि सफा राख्न पर्यो, निधारमा चन्दन टीका चिटिक्क हुनु पर्यो, सुहाउँदिलो भएर। हामीले लगाएका छौँ नि, भोलि बिहानसम्म पनि यो जस्ताको तस्तै हुन्छ, यसलाई बेलुका यदि पुछेन भने। किनकि हामी संस्कृत पढ्न आयौँ, हामी आफ्नै प्रत्येक बाबा आमा के भन्नुहुन्छ भने संस्कृत पढ्न जान साह्रै रहर गर गुरुजी अनि ल्याएको यसलाई भन्नुहुन्छ। संस्कृत पढ्न रहर गरेका विद्यार्थीसँग के हुनु पर्यो त? त्यो संस्कृत पढेपछि त्यसका गहना तयारी हुनु पर्यो। लाई खुवाई बसाई उठाई। हिजो हामीहरूका बेलुका उहाँदेखि आएका यो जाडामा ती हाम्रा विद्यार्थी बाबुहरूले कस्तो पहिरन बनेर भोजन गर्न बस्नुभयो। हाम्रा सबै विद्यार्थीहरूले देख्नुभयो। जाडो त हामीलाई पनि भयो, उहाँहरूलाई पनि जाडो पक्कै भएको थियो होला। भोजन गर्दा बस्ने वस्त्रहरू कस्ता थिए त्यो पनि हेऱ्यौँ हामीहरूले। आज दिउँसो सत्यधामबाट आएका विद्यार्थीहरूको चटक्क अनुशासन पनि हामीहरूले हेऱ्यौँ, शान्त दान्त विद्यार्थीहरू। त्यसो हुनाले जम्मैलाई टप्ने, सङ्ख्यामा मात्रै टपेर के गर्नु? अनुशासनमा टप्न सकिएन भने, पढाइमा टप्न सकिएन भने, शिक्षाको ज्योति जगाउन सकिएन भने, तसर्थ विद्यार्थी बाबुहरूलाई मात्रै एकजना आफू मात्रै, म मात्रै राम्रो हुन्छु, म मात्रै गतिलो हुन्छु, म मात्रै धेरै पढ्छु भन्ने भाव जम्मैमा आउनुपर्छ। संसारमा कसैको कसैको ईर्ष्या गर्नु हुँदैन, डाहा गर्नु हुँदैन कुनै पनि कुरामा। एउटा कुरामा ईर्ष्या गर्नुपर्छ, पढाइमा चाहिँ म यसलाई नजिती छोड्दै छोड्दैन भनेर पढाइमा ईर्ष्या गर्ने हो, रिसाएर होइन। अरू सुतेपछि उठेर पढ्नुपर्छ साँच्चै पढ्ने विद्यार्थीले। विद्यार्थीसँग आलस्य हुनु हुँदैन। आलस्यले हाम्रो अध्ययनलाई ठुलो नोक्सान पुर्याउँछ। आफ्नो गोठालो आफै लाग्नुलाई अनुशासन भनिन्छ। मेरो गोठालो मैले लाग्नु पर्यो, अर्काले गोठालो लागिदिएर कोही पनि विद्वान बन्दै बन्दैन। विद्वान बन्नुपर्छ भने आफ्नो गोठालो आफै लाग्नुपर्छ। मैले चाहिँ पढ्छु। हामीले 28औं नम्बरको गोठाला मात्रै किन रोज्न पर्यो त? त्यहाँका बाबुहरूले एउटै कुरा गरे, हामी हाम्रो कोठो चिटिक्क पारेर राखौँ है साथी हो भने 8जना साथीहरूले खुरुखुरु राम्रो बनाए सकिरहेको, ठुलो कुरो त थिएन। अब फेरि हामीले यो कार्यक्रम भनेको यो वार्षिकोत्सवमा मात्रै गर्ने होइन, हाम्रो यो महिना 2 महिनामा पनि हामी यस्तो कार्यक्रमहरू गरिरहन्छौँ। यो म संयोजक आदरणीय अग्रजलाई निवेदन गर्छु।
हामी खुसरु खुसरु कति बेला आउँछौँ, हामीले सिसी क्यामेरा पनि जडान गरेका छौँ, त्यसबाट पनि हेर्छौँ खुसरुक्क हाम्रा कुन विद्यार्थी कोठामा बसेर पढिरहेका छन्, कुन विद्यार्थी सुतिरहेका छन्, त्यो पनि ख्याल गर्छौँ। यो हाम्रो विद्यालयको वार्षिकोत्सव हो, आश्रमको वार्षिकोत्सव हो। त्यसो हुनाले यो वार्षिकोत्सवमा हामीले कसले बसेर कथा सुन्यौँ, कथा कसरी भन्ने, कुन लयले भन्नुपर्दो रहेछ, पाठ गर्ने दाजुले कक्षा 10मा पढ्ने दाजुले पाठ गरिरहँदा, भाइले पाठ गरिरहँदा मैले किन त्यहाँ बसेर पाठ गर्ने सोच बनाइन होला, म किन अगाडि बढिनँ होला। अघि एकजना साना बाबुले कति राम्रो के पाठ गरे, रत्नैकल्पितमासनं हिमजलैः स्नानं च दिव्याम्बरम्। ल भन्नु त, नानारत्नविभूषितां मृगमदा मोदाङ्कितं चन्दनं जाति चम्पकबिल्वपत्रसहितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृत्कल्पितं गृह्यताम्। आखिरी आउनु त जम्मैलाई आउँदो रहेछ नि, अरूले अगाडि सरेर आँटै गरिएन, हेर त। त्यसो हुनाले जहिले पनि अगाडि सर्ने प्रयास गर्नुपर्छ हो। र यो हाम्रो 55औं वार्षिक अनुष्ठानमा तपाईँ हामी सबैले योगदान पुर्याएका छौँ आफ्ना आफ्ना ठाउँबाट। धेरै वर्ष ब्यासमा बसिएछ, बाहिर के के हुन्छ भन्ने कुरो बिर्सिसकेको छु मैले त। साधुटारबाट आएपछि बाहिर बसेर घुम्नै पाइएन, हाम्रा जगन्नाथ गुरु घुम्या घुमै गर्नुहुन्थ्यो, अनि म ब्यासैमा बसेँ, मेरो काम पनि उहाँले सेवा गर्नु। अब ब्यासमा बस्यौँ, कथा त सुनायौँ, तर इष्टमित्र कति आउनु हुँदो रहेछ, कसको अक्षय कोष रहेछ र कति थपिरहनु हुँदो रहेछ, कसैले यज्ञ सम्पादनमा कस्तो सहयोग गर्नु हुँदो रहेछ, कसैले अन्य कार्यमा के के गर्नु हुँदो रहेछ, बाहिर सेवा कसले गरेको रहेछ, यो त मलाई केही पो थाहा रहेछ। यसपालि यसो विचार गरेको त प्रत्येक दिन आमा दिदीबहिनीहरूको समूह आएर सेवा गर्दो रहेछ। पाथिभरा कीर्तन समूह आयो, सङ्गालो महिला कृषि सहकारी संस्था। यहाँ आमा दिदीहरू हुनुहुन्छ कि सङ्गालोको आमा दिदीबहिनीहरू हात उठाइदिनु होला हुनुहुन्छ भने, ल एकजनाको हात उठ्यो। र हरिमाया पौडेल, उहाँलाई सुनम भनेर चिनिन्छ, एकचोटि उठिदिने बहिनीले, अध्यक्ष नै उहाँ हुनुहुन्छ, ल उहाँलाई धेरै धेरै साधुवाद। पुष्पाञ्जली महिला सहारा समूह पक्कै यहाँ हुनुहुन्छ, ल उठिदिनु होला, म कोही हुनुहुन्छ भने हात उठाइदिनु होला, नउठ्ने पनि। अहिले टाढा ल हरिमाया पौडेलकै नाम आयो यहाँ पनि, ल फेरि पनि ताली बजाएर सम्मान गरौँ। दुईटै समूहमा उहाँ हुनुहुँदो रहेछ। अब हाम्रो विवेकशील महिला कृषि सहकारी संस्थाका त धेरै सदस्यहरू यहाँ हुनुहुन्छ, अध्यक्षजी पनि हुनुहुन्छ हाम्रो पुष्पिता बहिनी, एकचोटि उठिदिनु होला। र म यहाँ सचिवजीलाई पनि देख्दैछु अगाडि, सुनिता शर्माजीलाई उठिदिनु होला एकचोटि, अरूले पनि चिन्नु पऱ्यो नि सचिव को रहेछ विवेकशीलको भनेर। ल धन्यवाद। र यो विवेकशील महिला समूहले आजभन्दा 2 वर्ष अगाडि पनि उहाँहरूले हामीलाई यो डस्टबिनको सेवा गर्नुभएको थियो पहिलो समितिले। त्यति बेला हाम्रो भट्टराईजी, के भट्टराई, पार्वती भट्टराईजी अध्यक्ष हुनुहुन्थ्यो, चन्द्रकला। ल हो, यसरी हामीले देख्यौँ संस्थालाई अगाडि बढाउन भने यो संस्था त कति छिटो फल्छ फुल्छ, कत्रो हुन्छ हुन्छ। अब त्यसै गरेर हाम्रो अत्यन्तै हाम्रो नजिकको संस्था हाम्रो साङ्गबेला टोल विकास संस्था, यो संस्थासँग पनि हामी सहकार्य गर्न अत्यन्तै लालायित छौँ। अब यो कार्यक्रम पछाडि हामी एकचोटि यो संस्थासँग जोडिएर एउटा मिटिङ गरेर एउटा सहकार्य सरसफाइको अभियानलाई अलिकति महत्त्वपूर्ण रूपमा हामीले राख्नुपर्ने र अनुशासन, टोल अनुशासनका विषयलाई पनि हामीले जोड्ने अस्ति मौखिक रूपमा हामीले सचिवसँग सल्लाह गरेका छौँ। अब अध्यक्षज्यू लगायत टिमसँग बसेर हामी यो सहकार्य अवश्यमेव गर्नेछौँ र यो टोललाई, हाम्रो टोललाई राम्रो टोल बनाउनेछौँ। गुवाहाटीदेखि नजिकै सुहागपुर भन्ने ठाउँ छ, त्यहाँ एउटा शिवालय मन्दिर छ, त्यहाँ हाम्रो गायत्री स्वरूप गुरुजी महाराजले गएर शिव स्थापना गरिदिनु भएको छ। अनन्त स्वरूप ब्रह्मचारीजी महाराज त्यहाँ हुनुहुन्छ। त्यो गाउँमा हामी एकचोटि पुराण भन्न गयौँ, त्यहाँ नजिकै एउटा गाउँ रहेछ, साठी घर रहेछ जम्मा, तर कति सफा राखेको रहेछ त्यो गाउँमा भने प्रत्येकका घर अगाडि चोयाका बनेका डस्टबिन, यहाँ त चोयाका बनाउन त हामीले नसकौँला, चोयाका बनेका डस्टबिन टक्क गाउँमा राखेको, अनि टक्क घर अगाडि राम्रा वृक्षहरू चटक्क बारे बारे लगाएको। प्रत्येक घरका आमा दिदीबहिनीहरूले दाजुभाइहरूले बिहान उठेर आफ्ना आफ्ना घर अगाडि सबैले बढारेर सफा गरेर चिटिक्क पारेको। त्यो गाउँमा चाहिँ मान्छेहरू फोटो खिच्न आउँदो रहेछन्, सेल्फी खिच्नको लागि गाउँमा। हेर्नुहोस्, मैले त्यो त्यहाँ गएर हेरेर आएपछि हाम्रो गाउँ पनि त्यस्तै बनाउला भनेको, हाम्रो गाउँमा चाहिँ पिचै गरिदिँदैन। सबै घर अगाडि आफू आफूले सफा गरेर राम्रो एक एकवटा पुष्प मात्रै लगायौँ भने हाम्रो गाउँ राम्रो गाउँ आफै हुन्छ। र यो संस्थालाई फलाउन फुलाउनको लागि तपाईँ हामी सबैले एउटा हामीसँग दुईवटा कुरा हुँदो रहेछन्। हाम्रो दृष्टिमा दुई प्रकारको दृष्टि हुँदो रहेछ। एउटा दृष्टि हुँदो रहेछ दोष दृष्टि, एउटा दृष्टि हुँदो रहेछ मैत्री दृष्टि। त्यो दोष दृष्टिले चाहिँ मात्रै के देख्दो रहेछ त, हेर यो कस्तो फोहोर मैला, यो केही गर्दा रहन्छ नि यहाँ भनिन्छ, अनुहार बिगारिन्छ, आफ्नो ऊर्जा आफ्नै सकिँदो रहेछ। हेर्नुहोस् है। अर्को चाहिँ ओहो यो त मेरो पनि संस्था हो नि, मेरा बाबुबाजेले यो थापना गरेको, मेरा बाबुबाजेहरूले चाहिँ फलाएको फुलाएको सिर्जन यसलाई गरेको भनेर हामीले त्यतापट्टि मोड्ने बित्तिकै यो संस्था कसको भयो? मेरो भयो। यो संस्था कसको भयो? हाम्रो भयो। पुष्पवाटिका भएन, हामी गरौँ न हौ। यति म यी आमा दिदीबहिनीहरूको जुन जति पनि समूह यसपालि सेवामा आउनुभयो, यो कार्यक्रमभन्दा पछाडि एउटा समय मिलाएर हामी यहाँहरूसँग पनि एकचोटि मिटिङ गर्छ यो संस्थाले। र यो संस्थामा कस्तो प्रकारको पुष्पवाटिका बनाऊँ, कस्तो प्रकारको सौन्दर्यता थपौँ, यो विषयमा पनि यो टिमसँग हामी बसेर सहकार्य गर्ने मैले मेरो मेमोरीमा, मेरो डायरीमा मैले यो कुरा टिपोट गरिसकेको छु। यहाँहरूले यसमा पनि साथ दिनुहुनेछ। यसलाई हामी हाम्रो आश्रम राम्रो आश्रम, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएको, यतापट्टि हामीले अलिअलि रुख चाहिँ रोप्यौँ, तर यसलाई संरक्षण सम्वर्धन गोडमेल गर्ने वातावरण बनाउन सकेका छैनौँ। यो वातावरण बनाउनमा यहाँहरू सबैको योगदान रहनेछ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ र हामी गर्छौँ। यहाँहरूको।